नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई जीके प्रश्न उत्तरको नयाँ अङ्कमा। नेपाली सेनालाई कहिलेदेखि राष्ट्रिय निकुञ्ज संरक्षणको लागि तैनात गरिएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2030 सालदेखि, बी विक्रम सम्वत 2031 सालदेखि, सीमा रहेको छ विक्रम सम्वत 2032 सालदेखि र डीमा रहेको छ विक्रम सम्वत 2033 सालदेखि। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2032 सालदेखि नेपाली सेनालाई राष्ट्रिय निकुञ्ज संरक्षणको लागि तैनात गरिएको थियो। नेपाली सेनामा प्रदान गरिने सबैभन्दा ठुलो सम्मान पदक कुन हो? नेपाली सेनामा प्रदान गरिने सबैभन्दा ठुलो सम्मान पदक कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए परम पौरख भास्कर पदक, बी सुवर्ण रश्मि पदक, सीमा रहेको छ महाउज्जवल रश्मि पदक र डीमा रहेको छ वीरेन्द्र वीर पदक। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए परम पौरख भास्कर पदक नेपाली सेनामा प्रदान गरिने सबैभन्दा ठुलो पदक रहेको छ। अगाडि हेरौँ, शान्ति सेनामा धेरै महिला सैनिक पठाउनेमा पहिलो देश कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Nepal, B Bharat, C Bangladesh र डीमा रहेको छ पाकिस्तान। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए नेपाल। नेपाल शान्ति सेनामा सबैभन्दा धेरै महिला सैनिक पठाउने देशमा पहिलो नम्बरमा रहेको छ। यसै गरी अर्को प्रश्नमा हेरौँ, छिमेकी मुलुक भारत युएनको सदस्य कहिले भएको थियो? तपाईँको अप्सनमा दिएको छ अप्सन ए सन् 1950 अक्टोबर 20मा, बी सन् 1940 अक्टोबर 20मा, सीमा रहेको छ सन् 1945 अक्टोबर 30मा र डीमा रहेको छ सन् 1944 अक्टोबर 30मा। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी सन् 1945 अक्टोबर 30मा भारत युएनको सदस्य भएको थियो। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको आर्थिक सर्वेक्षण 2079-80 अनुसार विद्युतमा पहुँच कति प्रतिशतले रहेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए 99.2%, बीमा रहेको छ 97.7%, सीमा रहेको छ 98.1% र डीमा रहेको छ 89.9%। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी 97.7%। 2079-80 को सर्वेक्षण अनुसार विद्युतमा पहुँच चाहिँ 97.7% रहेको छ। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन बी। नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए पृथ्वीनारायण शाहलाई, बी राजा महेन्द्रलाई, सी जङ्गबहादुर राणालाई र डीमा रहेको छ राजा त्रिभुवनलाई। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला, यसको सही उत्तरमा रहेको छ अप्सन ए पृथ्वीनारायण शाहलाई नेपालको राष्ट्रपिता भनेर चिनिन्छ। विश्वमा सबैभन्दा धेरै ऊन उत्पादन गर्ने महादेश कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्वमा सबैभन्दा धेरै ऊन उत्पादन गर्ने महादेश कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Australia, B Africa, C Asia र डीमा रहेको छ युरोप। तपाईँको सही उत्तर हुन्छ अप्सन ए सबैभन्दा धेरै ऊन उत्पादन गर्ने महादेशमा रहेको छ अस्ट्रेलिया महादेश। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन ए। नेपाल जीवनस्तर सर्वेक्षणको चौथो 2079-80 अनुसार नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षिक खर्च कति रहेको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए रु 29,750, बी रु 29,742, सीमा रहेको छ रु 30,750 र डीमा रहेको छ रु 30,742। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी रु 29,742। नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षिक खर्च रहेको छ। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन बी। अगाडि हेरौँ, नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Dasharath Chand, B Jitbahadur KC, सीमा रहेको छ भावना खड्का र डीमा रहेको छ तिलु रतेउला। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी रहेका छन् जितबहादुर केसी। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन बी। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ आयोजना हुँदैछ?
10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ आयोजना हुँदैछ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए लुम्बिनी प्रदेशमा, बी बागमती प्रदेशमा, सी कर्णाली प्रदेशमा र डीमा रहेको छ गण्डकी प्रदेशमा। यसको सही उत्तर हुन्छ अप्सन सी कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको छ। संसारकै सबैभन्दा तातो मरुभूमि भनेर कुन मरुभूमिलाई चिनिन्छ? संसारकै सबैभन्दा तातो मरुभूमि कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए कालाहारी मरुभूमि, बीमा रहेको छ सहारा मरुभूमि, सी गोबी मरुभूमि र डीमा रहेको छ अरब मरुभूमि। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन बी सहारा मरुभूमि संसारकै सबैभन्दा तातो मरुभूमि रहेको छ। सबैभन्दा धेरै प्राकृतिक तालहरू भएको देश कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। सबैभन्दा धेरै प्राकृतिक तालहरू भएको देश कुन हो भनिएको छ। अप्सन एमा रहेको छ रसिया, बी नेपाल, सीमा रहेको छ क्यानाडा र डीमा रहेको छ ब्राजिल। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी सबैभन्दा धेरै प्राकृतिक तालहरू भएको देश रहेको छ क्यानाडा। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी। नेक्स्टमा हेरौँ, जैविक विविधतामा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? जैविक विविधतामा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 15औँ स्थानमा, बी 25औँ स्थानमा, सीमा रहेको छ 28औँ स्थानमा र डीमा रहेको छ 31औँ स्थानमा। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 25औँ स्थानमा। पहिलोपटक चन्द्रमामा उमारिएको बिरुवा कुन हो? पहिलोपटक चन्द्रमामा उमारिएको बिरुवा कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए कपास, बी गुलाब, सी गहुँ, डीमा रहेको छ धान। तपाईँको सही उत्तर हुन्छ अप्सन ए कपास। पहिलोपटक चन्द्रमामा उमारिएको बिरुवा रहेको छ कपास। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए। नेक्स्ट प्रश्नमा हेरौँ, सन् 2024 ग्रीष्मकालीन ओलम्पिक खेल कुन देशले आयोजना गरेको थियो? सन् 2024 ग्रीष्मकालीन ओलम्पिक खेल कुन देशले आयोजना गरेको थियो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Japan, B France, C Bharat, डीमा रहेको छ अमेरिका। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी फ्रान्स। फ्रान्सले सन् 2024 ग्रीष्मकालीन ओलम्पिक खेल आयोजना गरेको थियो। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन बी। प्रत्येक वर्ष नोबेल पुरस्कार कसको सम्झनामा दिइन्छ? प्रत्येक वर्ष नोबेल पुरस्कार कसको सम्झनामा दिइन्छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए मेरी क्युरीको, बी अल्बर्ट आइन्स्टाइनको, सी आइज्याक न्युटनको र डीमा रहेको छ अल्फ्रेड नोबेलको। तपाईँको सही उत्तर रहेको छ अप्सन डी। प्रत्येक वर्ष दिइने नोबेल पुरस्कार अल्फ्रेड नोबेलको सम्झनामा दिइने गरिन्छ। नालापानीको युद्धमा नेपाली पक्षको नेतृत्व कसले गरेका थिए? नालापानीको युद्धमा नेपाली पक्षको नेतृत्व कसले गरेका थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए अमरसिंह थापाले, बी बलभद्र कुँवरले, सी भीमसेन थापाले, डीमा रहेको छ कालु पाण्डेले। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बलभद्र कुँवरले नालापानीको युद्धमा नेपालीको पक्षको नेतृत्व गरेका थिए। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Mugu, B Solukhumbu, C Rolpa, डीमा रहेको छ गुल्मी। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए मुगु। साथीहरू, हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। यसै गरी आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालको संवैधानिक इतिहासमा वर्तमान नेपालको संविधान कतिौँ संविधान हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए दोस्रो, बी तेस्रो, सीमा रहेको छ चौथो र डीमा रहेको छ पाँचौँ। तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन डी पाँचौँ।